फेयरमा चाहिँ आउने चाहिँ विद्यार्थीहरूलाई चाहिँ हामीले अप टु 100% स्कलरसिप चाहिँ अफर गरिराखेका छौँ र त्यसका चाहिँ विभिन्न क्राइटेरियाहरू छन् भने गभर्मेन्टले तोकेको चाहिँ क्राइटेरियाभित्रबाट पढ्ने विद्यार्थीहरूलाई पनि हामीले चाहिँ स्कलरसिपहरू दिन्छौँ र एकाडेमिक एक्सिलेन्सिसको चाहिँ बेसिसमा चाहिँ हैन राम्रो चाहिँ पढाइ गर्ने चाहिँ विद्यार्थीहरूलाई पनि हामीले चाहिँ स्कलरसिप दिइसकेका छौँ। विद्यार्थीले चाहिँ त्यो करियर चाहिँ किन चुज गर्न खोजेको, उसको लागि ऊ त्यसमा चाहिँ साँच्चै प्यासनेट छ कि लहलहैमा चाहिँ प्यारेन्ट्सले या साथीभाइहरूले चाहिँ भनेको कारणले गर्दाखेरि या मार्केटको चाहिँ ट्रेन्ड हेरेर चाहिँ उसले त्यो करियर पाथ चाहिँ चुज गरेको छ भन्ने कुरा पनि हामी हेर्छौँ र उनीहरूलाई सही गाइडेन्स हामी चाहिँ दिन्छौँ। हामी अब आइप्यान भनेपछि International Education Provider Association Nepal, विदेशी विश्वविद्यालयको सम्बन्धमा नेपालमा सञ्चालित कलेजहरूको साझा संस्था हो। हामीले यसको मुख्य थिम भनेको स्टडी इन नेपाल, नेपालमै अध्ययन गरौँ भन्ने चाहिँ नारासहित यो अन्तर्राष्ट्रिय शिक्षा प्रदायकहरूको चाहिँ यो फेयर गर्दैछौँ। हामीसँग 9 देशका 35वटा विश्वविद्यालयका 58वटा चाहिँ कलेज नेपालमा चाहिँ सञ्चालित छ। ती कलेजहरूले अफर गर्ने प्रोग्रामहरूको बारेमा चाहिँ एउटै छानामुनि हामी विद्यार्थी तथा अभिभावकहरूलाई चाहिँ कस्ता कस्ता प्रोग्रामहरू र कुन स्तरको चाहिँ प्रोग्रामहरू हामीले सञ्चालन गरिराखेका छौँ भन्ने कुराको चाहिँ हामी जानकारी गराउँदैछौँ। र यसको मुख्य उद्देश्य भनेको गुणस्तरीय शिक्षाका निम्ति कोही पनि विद्यार्थीहरू चाहिँ अब विदेश हिँड्नु पर्दैन है, र संसारभरिको विश्वविद्यालयहरू हैन, विभिन्न देशका विकसित देश अमेरिका, अस्ट्रेलिया, युके, त्यसपछि मलेसिया चाहिँ थाइल्यान्ड लगायतका चाहिँ देशका विश्वविद्यालयहरू चाहिँ नेपालमै विश्वविद्यालयहरूको पार्टनरसिपमा नेपालमै चाहिँ कलेजहरू सञ्चालित छन् र ती कलेजहरूको चाहिँ बारेमा आएर एकचोटि चाहिँ बुझ्नुहोस् भन्ने उद्देश्यले हामीले यो कार्यक्रमको आयोजना गरेका हौँ। एक दिन चाहिँ चल्छ। हामी बिहान चाहिँ 10 बजेदेखि बेलुका 5 बजेसम्म यो कार्यक्रम चाहिँ सञ्चालन गर्नेछौँ। हामी पहिलोचोटि गरिराखेको हुनाले चाहिँ हामीले एक दिन मात्रै कार्यक्रम गरिराखेका छौँ र यो कसरी चाहिँ अगाडि बढ्छ यसको आधारमा चाहिँ यसको प्रभावकारितालाई चाहिँ हामीले हेरेर भविष्यमा चाहिँ यो प्रोग्रामलाई चाहिँ हामीले देशव्यापी रूपमा चाहिँ यस्ता खाले चाहिँ ऊहरू फेयरहरू चाहिँ अथवा एक्सपोहरू चाहिँ आयोजना गर्दै हामी जानेछौँ। यसमा 23वटा कलेजहरूले सहभागिता चाहिँ जनाउँदै हुनुहुन्छ। हामीले जति पनि हाम्रा चाहिँ मेम्बरहरू हुनुहुन्छ उहाँहरू सबैलाई चाहिँ यसमा पार्टिसिपेट गर्नुहोस् भनेर भनेका छौँ। हामीले चाहिँ के गरिराखेका छौँ भने त्यहाँ जुन फेयरमा चाहिँ आउने चाहिँ विद्यार्थीहरूलाई चाहिँ हामीले अप टु 100% स्कलरसिप चाहिँ अफर गरिराखेका छौँ र त्यसका चाहिँ विभिन्न क्राइटेरियाहरू छन्। अब एकाडेमिक भयो, मेरिट बेसमा चाहिँ हामीले दिने स्कलरसिप चाहिँ छँदैछ, सँगसँगै चाहिँ स्टुडेन्टहरूको चाहिँ निड बेस पनि होइन, यदि चाहिँ निडीहरू छ, जस्तो महिला छ, दलित छ, अनि पिछडिएको क्षेत्रको चाहिँ छ, पिछडिएको वर्गको चाहिँ मान्छेहरू छ भने गभर्मेन्टले तोकेको चाहिँ क्राइटेरियाभित्रबाट पढ्ने विद्यार्थीहरूलाई पनि हामीले चाहिँ स्कलरसिपहरू दिन्छौँ र एकाडेमिक एक्सिलेन्सिसको चाहिँ बेसिसमा चाहिँ होइन राम्रो चाहिँ पढाइ गर्ने चाहिँ विद्यार्थीहरूलाई पनि हामीले चाहिँ स्कलरसिप दिइसकेका छौँ। त्यो स्कलरसिपको विभिन्न रेन्जहरू छ र त्यो 100% पनि विद्यार्थीहरूले स्कलरसिप चाहिँ पाउँछन्। विदेशी विश्वविद्यालयको सम्बन्धमा नेपालमा कलेज सञ्चालन गर्ने भनेकै उच्च शिक्षाको निम्ति विदेश हिँड्नु पर्दैन है भन्ने उद्देश्य राखेरै हामीले नेपालमै चाहिँ अन्तर्राष्ट्रिय स्तरको चाहिँ शिक्षा प्रदान गर्न चाहिँ सकिन्छ, त्यो सम्भव छ र हामीले गरिराखेका छौँ भनेर हामीले विगतदेखि भन्दै पनि आइराखेका थियौँ र त्यसरी चाहिँ विदेशी विद्यार्थीहरूलाई स्वदेशमै हामीले गुणस्तरीय उच्च शिक्षा प्रदान पनि गरिराखेका थियौँ। मैले अघि पनि भने 9 देशका 35वटा चाहिँ विश्वविद्यालयहरूको कार्यक्रमहरू 58वटा कलेजहरूले चाहिँ सञ्चालन गरिराखेका छन् र ती कलेजहरूले चाहिँ 240वटा फरक फरक चाहिँ कोर्सहरू चाहिँ अफर गरिराखेका छन्। त्यसले गर्दाखेरि मलाई के लाग्छ भने नेपालमा अहिले उच्च शिक्षामा चाहिँ संसारभरि चाहिँ पठन पाठन हुने चाहिँ प्रायः सबै विषयहरू चाहिँ नेपालमा पढाइ हुन्छ। त्यसले गर्दाखेरि नेपालबाट केही विषयहरू बाहेक चाहिँ अरू विषय पढ्नको निम्ति विदेश हिँड्नुपर्ने अवस्था छैन र त्यसरी चाहिँ हरेक वर्ष चाहिँ अघि तपाईँले भनेको जस्तै युवा विद्यार्थीहरू चाहिँ विदेशी राखेका छन्। ती विदेशीका विद्यार्थीहरूले चाहिँ यति धेरै चाहिँ समस्याहरू भोग्नु परिराखेको छ त्यो डेस्टिनेसन चाहिँ कन्ट्रीहरूमा। एउटा त अत्यन्तै महँगो छ फी स्ट्रक्चर चाहिँ, उनीहरूले त्यो फी अफोर्ड नै गर्न सक्दैनन्। त्यो कारणले गर्दाखेरि जुन विषय या कोर्सहरू पढ्न गएका हुन् त्यो विषय या कोर्स चाहिँ उनीहरूले चाहिँ पढ्न पाउँदैनन्, पढ्न सक्दैनन्।
युनिभर्सिटीहरू राम्रो युनिभर्सिटीमा भिसा लिएर जाने, त्यसपछि चाहिँ अमेरिका जानेहरूले कम्युनिटी कलेजहरूमा ट्रान्सफर गर्ने, क्यानाडा जानेहरूले पनि त्यस्तै हुने होइन, युनिभर्सिटीमा जानेहरू कलेजहरू प्राइभेट कलेजहरूमा ट्रान्सफर गर्ने, त्यसपछि चाहिँ अस्ट्रेलियामा जाने चाहिँ भोकेसनल कोर्सहरूमा डिप्लोमा कोर्सहरूमा चाहिँ ट्रान्सफर गर्ने गरेको चाहिँ स्थिति देखिन्छ। त्यहाँ आफैले चाहिँ कमाउँदै त्यसपछि चाहिँ त्यहाँको चाहिँ ट्युसन फी या लजिङ फुडिङ कस्ट चाहिँ बेहोर्न नसकेको कारणले गर्दाखेरि विद्यार्थीहरूले चाहिँ निकै धेरै चाहिँ मानसिक लगायतका अरू खाले चाहिँ समस्याहरू चाहिँ भोग्नु परिराखेको अवस्था छ र अभिभावकहरूले पनि यहाँ आफ्नो घर खेत सम्पत्ति सबै चाहिँ धितो राखेर चाहिँ विद्यार्थी पठाउँदाखेरि उता उसले कमाएर चाहिँ नेपालमा पैसा पठाउन नसक्दाखेरि सम्पत्तिहरू लिलाम हुने चाहिँ जस्ता घटनाहरू पनि घटिराखेको अवस्था छ। जुन उद्देश्यका निम्ति विद्यार्थीहरू गएका हुन् त्यो उद्देश्य पनि परिपूर्ति नहुने होइन, जुन विषय पढ्न गएको त्यो विषय पनि पढ्न नपाउने अनि पढ्न नसक्ने, त्यो जुन इन्स्टिच्युटमा पढ्न गएको त्यो चाहिँ अफोर्ड गर्न नसकेको कारणले त्यसलाई चाहिँ ड्रप गर्नुपर्ने स्थिति हुने, उता चाहिँ तपाईँको रोजगारी पनि नपाउने र चाहिँ कमाइ पनि नहुने चाहिँ यो हरेक हिसाबले चाहिँ विद्यार्थीहरूले चाहिँ समस्या भोगिराखेको अवस्था छ। अर्कोतिर चाहिँ जेन तेन कसैले चाहिँ पढाइ कम्प्लिट गर्यो भनेपछि पनि कम्प्लिट गरिसकेपछि जुन विषय चाहिँ उसले पढेको त्यो विषयमा काम नपाउने, जस्तो IT पढेकोले IT सेक्टरमा काम नपाउने, होटल म्यानेजमेन्ट पढेकोले चाहिँ होटल म्यानेजमेन्ट अथवा व्यवस्थापनको चाहिँ क्षेत्रमा काम नपाउने, व्यवस्थापन पढेको संकायकोले चाहिँ त्यो चाहिँ कामहरू नपाउने र IT चाहिँ ग्रेजुएटहरूले चाहिँ यता रेस्टुरेन्टमा चाहिँ वेटर्सको रूपमा काम गर्नुपर्ने अथवा क्लिनिकको काम गर्नुपर्ने टाइपको चाहिँ होइन ब्लू कलर चाहिँ जब गर्नुपर्ने चाहिँ जुन अवस्था छ त्यो आफैमा चाहिँ एक हिसाबले दुःखद अवस्था हो। नेपालमै हामीले त्यस कारणले के भनिरहेको छौँ भने नेपालमै चाहिँ अवसरहरू पनि छ, नेपालमै चाहिँ स्तरीय चाहिँ शिक्षा पनि प्राप्त गर्न सक्ने स्थिति छ। जस्तो अहिले IT सेक्टरमा नेपालमा चाहिँ यति धेरै चाहिँ ह्युमन रिसोर्सको चाहिँ अभाव छ। तपाईँ IT graduate हुनुहुन्छ र तपाईँसँग चाहिँ नलेज र स्किल छ भने तपाईँ बेरोजगार हुने स्थिति छैन र विश्व स्तरकै चाहिँ तपाईँले एउटा पे स्केल चाहिँ पाएर होइन अन्तर्राष्ट्रिय स्तरले चाहिँ कम्पिटेटिभ पे स्केल पाएर नेपालमा काम पाउने स्थिति छ। अकाउन्टिङ सेक्टरमा चाहिँ त्यस्तै छ होइन, अडिटिङको चाहिँ कामहरूमा चाहिँ ब्याक अफिसमा अरू चाहिँ डेटा एनालाइटिक्सको कामहरू पनि चाहिँ नेपालमा चाहिँ पाइराखेको अवस्था छ र अरू पनि चाहिँ कामहरू तपाईँ आफै कुनै चाहिँ पेसा व्यवसाय सुरु गर्नुहुन्छ भने अहिले नेपालमा चाहिँ राइट टाइम हो, किनभने हामी ऊर्जामा सरप्लस छौँ, इन्फ्रास्ट्रक्चर चाहिँ बेसिक चाहिँ इन्फ्रास्ट्रक्चर सबै बनिसकेको छ र अब चाहिँ हामी चाहिँ ठ्याक्कै यो इन्डस्ट्रियलाइज चाहिँ गर्ने चाहिँ एजमा चाहिँ हामी पुगेका छौँ होइन। त्यो कारणले गर्दाखेरि यो राइट टाइम हो। यो बेलामा अवसरको खोजीमा हामी चाहिँ भौतारिँदाखेरि चाहिँ देश खाली हुने चाहिँ अवस्था भएको छ र देशमा चाहिँ प्राप्त हुन सक्ने चाहिँ सबै अवसरहरू चाहिँ गुमिराखेको चाहिँ अवस्था छ। त्यसबाट रोक्नको निम्ति त्यो कुरालाई चाहिँ हामीले अभिभावकहरूलाई विद्यार्थीहरूलाई बुझाउनको निम्ति पनि यो मेला आयोजना गरेका हौँ। हामीले बानेश्वरको चाहिँ एभरेस्ट होटलमा हामीले यो मेलाको आयोजना गर्दैछौँ। यो सेन्ट्रली लोकेटेड छ, सबैलाई चाहिँ थाहा छ। हामीले यसलाई अलिकता प्रचार प्रसार पनि गर्दैछौँ, तपाईँहरूको माध्यमबाट पनि तपाईँहरूले यसलाई अलिकता प्रचार गरिदिनु हुन चाहिँ हामी अनुरोध गर्दछौँ। हामीले सकेसम्म धेरै चाहिँ विभिन्न माध्यमबाट चाहिँ विद्यार्थी अभिभावकहरूलाई चाहिँ यो मेलाको बारेमा जानकारी गराउने हामी कोसिस पनि गरिराखेका छौँ। यदि कसैले सामान्यतया अहिले चाहिँ कक्षा 12 पास गरिसकेको विद्यार्थीहरूले आफूले चाहिँ कुन करियर चाहिँ पाथ चुज गर्ने हो भन्ने विषयमा चाहिँ आफूले सेल्फ चाहिँ रिसर्च गरेर स्टडी गरेर या सिनियरहरूसँग या एक्सपर्टहरूसँग चाहिँ कन्सल्ट गरेर सामान्यतया चाहिँ म यो चाहिँ डिसिप्लिनमा यतातिर जान्छु भन्ने चाहिँ टेन्टेटिभ चाहिँ आफ्नो धारणा बनाइसकेको हुन्छन् बच्चाहरूले। यदि छैन भने चाहिँ त्यो तपाईँहरू त्यहाँ आउनुहोस् र हामी तपाईँहरूलाई चाहिँ सही गाइडेन्स गर्छौँ। जस्तो कुनै पनि बच्चालाई चाहिँ कुनै कन्फ्युजन भयो, म होटल म्यानेजमेन्ट सेक्टरमा चाहिँ काम जाने कि त्यहाँ मेरो चाहिँ करियर त्यो करियर पाथ चाहिँ चुज गर्दाखेरि मलाई चाहिँ राम्रो हुन्छ कि आइटीमा हुन्छ कि म्यानेजमेन्ट चाहिँ हुन्छ कि अथवा अरू फेसन डिजाइनिङमा चाहिँ म गर्न सक्छु कि या इन्जिनियरिङ या अरू अरू कुनै चाहिँ मेडिसिनतिर चाहिँ म जाँदाखेरि उपयुक्त हुन्छ भनेर चाहिँ विद्यार्थीले चाहिँ आफूले चाहिँ क्वेसनहरू गर्यो भने हामी चाहिँ त्यस्ता विद्यार्थीहरूलाई चाहिँ उसको चाहिँ रुचि चाहिँ के हो, उसको चाहिँ स्ट्रेन्थ के छ। जस्तो एकाडेमियामा चाहिँ के हुन्छ भने एउटा कुनै चाहिँ विद्यार्थी IT सेक्टरमा ऊ आउन चाहन्छ, लङ टर्म चाहिँ करियर आइटीमा बनाउँछ भने कमसेकम उसलाई चाहिँ हामीले बेसिक्सहरू के छ त उसको होइन, जस्तो म्याथमेटिक्सको चाहिँ उसको स्ट्रङ चाहिँ फाउन्डेसन छ कि छैन भन्ने कुराहरू चाहिँ हामी हेर्छौँ र त्यसको आधारमा चाहिँ उसलाई चाहिँ हामी सजेस्ट गर्छौँ। अर्को कुरा चाहिँ त्यो विद्यार्थीले चाहिँ त्यो करियर चाहिँ किन चुज गर्न खोजेको, उसको लागि ऊ त्यसमा चाहिँ साँच्चै प्यासनेट छ कि लहलहैमा चाहिँ प्यारेन्ट्सले या साथीभाइहरूले चाहिँ भनेको कारणले गर्दाखेरि या मार्केटको चाहिँ ट्रेन्ड हेरेर चाहिँ उसले त्यो करियर पाथ चाहिँ चुज गरेको छ भन्ने कुरा पनि हामी हेर्छौँ र उनीहरूलाई सही गाइडेन्स हामी चाहिँ दिन्छौँ। तर अहिले हामीले पनि त्यहाँ गाइडेन्स दिन्छौँ र अरू हिसाबले पनि मेलामा बाहेकमा पनि चाहिँ कुनै अभिभावकहरू या विद्यार्थीहरूले चाहिँ कुनै किसिमको छैन सल्लाह सुझाव छैन लिन चाहन्छन् भने हामी हाम्रो संस्था छैन एसोसिएट छैन कलेजहरू इन्स्टिट्युसनहरूमा गएर उनीहरूले सिधै पनि बुझ्न सक्छन्। त्यो सुविधा हामीले चाहिँ प्रायः सबै कलेजहरूले चाहिँ उपलब्ध गराइराखेका छौँ कलेज।